यो चाहिँ मेरो बुढाको बिहाको ड्रेस हो। यो चाहिँ म लगाएर रेडी हुँदैछु।
केटा छ भने सम्पर्क गर्नु होला।
बुहारी बनाउनु चाहनुहुन्छ भने सम्पर्क। हेलो गाइजहरू, आज चाहिँ मैले मेरो बुढालाई प्र्याङ्क गर्दैछु। उसले चाहिँ कस्तो रियाक्सन देखाउँदो रहेछ भनेर चाहिँ मलाई एकदमै तल तल भएको छ कि मैले चाहिँ यो टिकटकमा देखेको थिएँ। अनि त्यो टिकटकमा देखेपछि मलाई पनि बनाउन मन लागेर मैले चाहिँ लाइक गरेको थिएँ कि त्यो टिकटक चाहिँ होइन। त्यसपछि पनि बुढा चाहिँ बुढा चाहिँ तल दोकानमा हुनुहुन्छ हुन्छ है।
प्र्याङ्क चाहिँ के हो भने भन्नु पर्यो।
प्र्याङ्क चाहिँ के भन्दा चाहिँ मैले चाहिँ यो बुढाको यो बिहाको ड्रेस लगाएर बुढालाई चाहिँ प्र्याङ्क गर्दैछु। यो लगाएर यहाँ ढोका पछाडि लुक्छु, उसको चाहिँ रियाक्सन कस्तो आउँदो रहेछ हेरौँ है त तपाईँ हामी सबै मिलेर। अनि त्यसपछि चाहिँ बुढा चाहिँ पसलमा छ, यहाँ माथि चाहिँ म के भनेर आएको भने कोठामा चाहिँ म टोइलेटलाई म टोइलेट गरेर आउँछु है भनेर आएको। एकछिनमा चाहिँ म ड्रेस लगाउँछु अनि त्यसपछि भिडियो देखाउँछु रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ है त। ल साथी, यो चाहिँ मेरो बुढाको बिहाको ड्रेस हो। अब यो चाहिँ म लगाएर रेडी हुँदैछु। फाइनल लुक्स चाहिँ कस्तो देखिन्छ म हजुरहरूलाई देखाउने छु है। यो चाहिँ कस्तो देखिँदो रहेछ, मैले यो लगाएको देखेर यसलाई पनि बिहा गर्नु मन लागेर हेर्नु नि, यस्तो गरेर बसी चाहिँ मेरो बिहाको कपडा निकालेर।
केटा केटा छ भने सम्पर्क गर्नु होला उहाँलाई।
कस्तो देखियो गाइस?
बुहारी बनाउनु चाहनुहुन्छ भने सम्पर्क र भात खान पनि जान्दिनँ यसले। अनि यसो केही बोल्न भने दिदी त्यो उसले च्यातिदिलिस् है।
सरी सरी गाइस, फेरि हेर्नुहोस् दिदी, फेरि हेर्नुहोस्, हेर्नुहोस्।
त्यही है त गाइज, ल म फाइनल लुक चाहिँ देखाउने छु कस्तो हुँदैछ हजुरहरूलाई लगाएर। ओ my God,
वेटिङ फर ज्वाइँ।
भयो। कत्रो सुरुवाल कहाँ लाउने, यत्रो सुरुवाल हेर्नु त साथीहरू।
बुढाबुढी छिर्छ त्यहाँ।
हामी बुढो यतापट्टि सर्लक्कै, बुढी यतापट्टि सर्लक्कै छिरेर बिचमा छोरालाई यत्रो सुरुवाल छ। अहिले चाहिँ म लगाउँछु है। अनि त्यसपछि यो त ठिकै पनि होला है, म पनि त पातली छैन नि त, त्यही भएर यो चाहिँ यत्रो छ। अनि त्यसपछि चाहिँ यो के हो, यो यस्तो छड्किहाल्ने। अनि त्यसपछि यो बेल्ट, अनि त्यसपछि टोपी। अहिले म लाएर कस्तो देखिन्छ म देखाउँछु है त साथीहरू। आज चाहिँ बुढालाई चकित बनाउँछु म। साथीहरू, म चाहिँ आज मेरो बुढालाई यो बिहाको ड्रेस लगाएर के भन्छ सरप्राइज दिँदैछु कि प्र्याङ्क गर्दैछु। उसले चाहिँ के सोच्दो रहेछ है त, कस्तो के रियाक्सन दिँदो रहेछ भनेर। फेरि आउला है, फेरि फुसु फुसु भन्दै। त्यही भएर यहाँ चाहिँ म रेडी हुँदैछु। अनि अहिले लास्टमा रिजल्ट के आउँछ म त्यो पनि देखाउने छु है। म यति लुकाउँ है, मोबाइल चाहिँ यहीँ छ, कसको मोबाइलमा फोन हालेर बोलाउने होला। हेर्नु म कस्तो देख्नु, मलाई नि सुहाउँदो रहेछ। म बेहुला बुढालाई बेहुली बनाउनु पर्ने रहेछ कि।
साथीहरू, यहाँ चाहिँ हाम्रो दिदीले बेहुला बन्नका लागि रेडी हुँदै हुनुहुन्छ।
यस्तो अलि त्यो
वाउ, कति राम्रो देखेको होला नि दिदी।
ए म के नराम्रो छु र झन् त्यही माथि मेरो हस्बेन्डको लुगा चम्मेश्वरी गर्मी हुँदो रहेछ यो लुगाले त।
यहाँ चाहिँ हाम्रो दिदी रेडी भइसक्नुभयो।
के रियाक्सन दिन्छ है त,
अब दाइको के रियाक्सन आउँछ त्यो मात्रै बाँकी छ।
तर राम्रो दिन रहेछ यार बुढी तँलाई भन्नुहुन्छ दाइले।
पागल भएछ के त भनेर हाँसेको।
ए अय्या, यो त कति मोटो छ नि हजुरको।
ल साथीहरू, मेरो फाइनल लुक्स चाहिँ यस्तो भयो। अब चाहिँ मैले मेरो बुढालाई यसलाई बोलाउँदैछु, बहिनीले बोलाउँदैछु, कस्तो हुन्छ है। मेरो फाइनल लुक्स चाहिँ यो भयो। एकदमै एक्साइटेड। म चाहिँ यहाँ लुक्दैछु, ऊ चाहिँ आउँदैछ है, कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु, भिडियो पुरा हाल्ने छु है त।
मेरो फाइनल लुक भन्नु, फाइनल लुक।
फाइनल लुक चाहिँ यस्तो भयो। मेरो बुढा फाइनल लुक्स चाहिँ यस्तो भयो, बुढा आउँदैछ है त।
ढोको खोल्नु न यसरी लाएर।
अब बेहुला म बेहुली बन्नु मन लाग्छ त।
गाइस, दाइको रियाक्सन चाहिँ यस्तो भयो है, त बेहुला म बेहुली बन्छु रे।
के अरे भ्लग नै बनायो भने
दामी भएछ।
यो दर्शक यहाँ हेर्ने से।
दामी देखियो मलाई भन्दा दामी देखियो त तपाईँ त।
हजुरलाई भन्दा खतरा सुहाउँदो रहेछ।
कहाँबाट जागर, कहाँबाट जागर आयो त?
अस्ति नै मोबाइलमा हेरेको थिएँ कि एकचोटि, अनि तल दोकानमा बसेको त छ्याप झ्याप्पै याद आइहालेको क्या।
टोइलेट जान्छु भनेर आयो।
यस्तो गऱ्यो, कस्तो गर्मी हुँदो, पोले जस्तो हुँदो रहेछ त।
अनि त्यही त, बिहामा म दिनभरि के के लाएर बस्छु होला।
क्यार लाएर बस्नु हजुरले।
2 वर्ष अगाडि।
फाइनल गाइज, हाम्रो म मेरो लुक्स चाहिँ यस्तै है। बुढो चाहिँ हेरेको हेरै भयो, चकित भयो मलाई राम्ररी देखेर म ढलेँ।
म।
थम्बनेल।
ल साथीहरू, आज चाहिँ मेरो भ्लग चाहिँ भिडियो चाहिँ यति नै भयो। त्यसपछि अब भोलिको दिनमा पनि केही टिकटकमा देखेर कसैले सिकाइदियो भने फेरि मैले त्यो गर्छु। आजलाई चाहिँ हाम्रो भ्लग चाहिँ यति नै भयो। हाम्रो दर्शकहरू चाहिँ पुरा सोगाएर बस्नु भएको छ। यो उ त्यो चाहिँ बेहोस हुनलाई चाहिँ मैले भिडियो बनाएको देखेर यो चाहिँ यस्तो भयो।
यो
आजलाई चाहिँ हाम्रो भिडियो यहीँ समाप्त भयो। अब चाहिँ कति बज्यो? 6 बज्न लागिसकेको छ। तल जानु पऱ्यो, बाबु सुताएर आएको है। फेरि म पछि नयाँ केही देखेछु र आफूले बुद्धिले जानेछु भने फेरि बनाएर आउनेछु। आजलाई चाहिँ बाई बाई
यति त्यसको लागि हाम्रो भिडियो लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
Like, share,
Bye bye, love you all.
Bye bye.
comment.